देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका सम्पूर्णमा धन वर्षाउनेवाला हुनुहुन्छ। सम्पूर्णमा करुणाका खानी आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिकामा सतत नमन गर्दै नेपाल नेटवर्क टेलिभिजनको पर्दामा दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पिँढी अनि अर्कै घनागनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल जेठ 16 गते शुक्रबार, तदनुसार 30 मे 2025 चतुर्थी तिथि 51 घडी 21 पला उपरान्त पञ्चमी तिथि प्रारम्भ हुनेछ। पुनर्वसु नक्षत्र 51 घडी 51 पला उपरान्त तीक्ष्ण नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भादि योगमा गण्डयोग, भवादिकरणमा भवकरण। आज बिहान सूर्य 5:11 भयो भने सूर्यास्त साँझ 6:52 हुनेछ। दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउनुहोस् सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, मुद्दा मामिलामा तपाईँकै जित हुने देखिन्छ। आफन्तको सहयोग पाइने योग छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। नयाँ कार्यको थालनी हुनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। वृष राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। माङ्गलिक कार्यमा बाधा आउने देखिन्छ। शैक्षिक कार्यमा ह्रास आउनुका साथसाथै झुट्टा आरोपको समेत सामना गर्नुपर्ने देखिन्छ। आजको दिनमा साथीभाइबाट आलोचित हुनुपर्दा मानसिक तनाव बढेर जाने देखिन्छ। मिथुन राशि, भौतिक साधनबाट राम्रै आम्दानी गर्न सकिनेछ। पारिवारिक सरसहयोगले लामो समयदेखि चल्दै आएको विवादको अन्त हुने देखिन्छ। स्वास्थ्यमा सुधार भएर जानेछ। आजको दिनमा शैक्षिक क्षेत्रमा भएको सफलताले मनमा आनन्दत्व छाउनेछ। कर्कट राशि, स्थान परिवर्तनको योग रहेको छ। खर्चको मात्रा बढेर जानेछ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने देखिन्छ। परिवारमा मनमुटावको सिर्जना हुनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। सिंह राशि, शैक्षिक कार्यमा सुधार भएर जानेछ। मान सम्मानमा वृद्धि हुने देखिन्छ। सामाजिक कार्यमा समय व्यतीत हुने योग छ। बोलीमा आएको मिठासले मनमा उत्साह बढ्नुका साथसाथै कुरा काट्नेहरू पनि तपाईँकै प्रशंसा गर्न थाल्नेछन्। कन्या राशि, न्यायिक कार्यमा बाधा आउनेछ। पारिवारिक कलह बढेर जानेछ। जागिरमा केही वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। शारीरिक अस्वस्थताले सताउनेछ। आजको दिनमा धनजनको क्षति समेत हुने देखिन्छ। बोलीमा कटुता आउनेछ। तुला राशि, चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। आफन्तमा वैरभाव नआउला भन्न सकिन्न। आर्थिक लेनदेनमा वाद विवादको सिर्जना हुने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। थायी सम्पत्तिमा वाद विवादको सिर्जना हुने नै देखिन्छ। वृश्चिक राशि, जग्गा जमिन सम्बन्धी कामबाट राम्रै लाभ लिन सकिनेछ। अध्ययन अध्यापन क्षेत्रमा तीव्रता आउनेछ। सामाजिक कार्यबाट फाइदा लिन सकिनेछ। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। धनुराशि, श्रीमान श्रीमतीबीच माधुर्यता छाउनेछ।
बोलीमा मिठास छाउनेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। जग्गा जमिनबाट राम्रै आम्दानी गर्न सकिनेछ। मान सम्मानमा प्राप्त वृद्धिले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। मकर राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। शैक्षिक कार्यमा बाधा आउनेछ। दाजुभाइमा मनमुटावको सिर्जना नहोला भन्न सकिँदैन। अनावश्यक विवाद बढेर जाने देखिन्छ। शत्रु पक्षबाट जोगिनुपर्ने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। कुम्भ राशि, अनावश्यक विवाद बढेर जानेछ। खर्चको मात्रा बढ्नुका साथसाथै धर्म सम्बन्धी काममा समेत समस्या उत्पन्न हुने देखिन्छ। स्थायी सम्पत्तिमा विवाद आउनाले मानसिक तनाव बढेर जाने योग छ। अन्तमा मीन राशि, कृषि तथा चौपाईबाट राम्रै आम्दानी गर्न सकिनेछ। सेयर कारोबारमा वृद्धि भएर जानेछ। धर्म कर्मतर्फ मन जानुका साथसाथै फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। ठुला व्यक्तिले पनि तपाईँको लगनशीलताको प्रशंसा गर्नै साथी बन्न खोज्नेछन्। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै राशिबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।